महेन्द्र वीरविक्रम शाह नेपालका नवौं शाहवंशीय राजा हुन्। महेन्द्र उच्चकोटिको राजनीतिक र कूटनीतिक चातुर्यता भएका दूरदर्शी राजा थिए। आजको बिन्दुबाट इतिहासलाई फर्केर हेर्दा उनले चालेका प्रत्येक कदम दूरदर्शी एवं राष्ट्रिय भावनाबाट प्रेरित रहेको अनुमान गर्न सकिन्छ। महेन्द्र आउनुअघि नेपालमा राज्यका न्यूनतम पूर्वाधारहरू पनि पूरा भएका थिएनन्। विक्रम सम्वत 2007 सालदेखि विक्रम सम्वत 2011 सम्मको भारतसितको आर्थिक निर्भरता 95% थियो। महेन्द्रले त्यसलाई 60% भन्दा तल ल्याए। उनले नेपाललाई स्वावलम्बी अर्थतन्त्र उन्मुख गराएका थिए। उनले नेपाल राष्ट्र बैङ्क र राष्ट्रिय योजना आयोगको स्थापना गरेर अर्थतन्त्रलाई व्यवस्थापन गरे। विदेशी राष्ट्रहरूको सहयोगमा भौतिक पूर्वाधारहरू निर्माण गरेर अर्थतन्त्रको जग बसाल्ने काम गरे। स्वदेशी उद्योगधन्दाहरू विकास गरेर भारतीय परनिर्भरतालाई न्यून गर्दै गए। वीरगञ्ज चिरी कारखाना, कृषि औजार कारखाना, जनकपुर चुरोट कारखाना, बाँसबारी जुत्ता कारखाना, सिमेन्ट र कपडा उद्योगहरू सबै उनकै पालामा स्थापना भएका हुन्। त्यस्तै पूर्व पश्चिम राजमार्ग राजा महेन्द्रको महत्त्वपूर्ण then थियो। उक्त राजमार्ग नहुँदासम्म तराईमा एउटा जिल्लाबाट अर्को जिल्ला जानुपर्दा भारतको बाटो प्रयोग गर्नुपर्थ्यो। विदेशी सहयोगमा राजमार्ग निर्माण गरेर यो अवस्थाको उनले अन्त्य गरेका थिए। महेन्द्रको चातुर्यता कति थियो भने उनले सुरुमा यो राजमार्गका निर्माणका लागि भारतलाई अनुरोध गरेका थिए, तर भारतले नमानेपछि उनले रुसको सहयोग लिएका थिए। त्यस्तै राष्ट्रियता सम्वर्धनमा राजा महेन्द्रको भूमिका अविस्मरणीय रहेको छ। जतिबेला हिन्दी भाषाको नेपालमा अत्यधिक दबदबा थियो, उनले नेपाली भाषालाई राष्ट्रभाषाका रूपमा स्थापित गरेर यसलाई देशव्यापी बनाए। उनले त्यतिबेला लागू गरेको एउटै भाषा एउटै भेषको नीति कति दूरदर्शी थियो भन्ने आज आएर सान्दर्भिक भएको छ। अहिले नेपाललाई जातको आधारमा, भाषाको आधारमा विभाजन गर्ने दुष्प्रयासहरू भइरहेका छन्, जबकि उनले भाषा र भेषभूषाकै आधारमा नेपाललाई एक सूत्रमा बाँध्ने काम गरेका थिए। नेपाल राष्ट्र बैङ्कको स्थापना गरेर राजा महेन्द्रले नेपाली मुद्रालाई अधिराज्यभरि अनिवार्य गरिदिए, जबकि त्यतिबेला नेपालमा 80% भारतीय मुद्राको चलन चल्ती थियो। 2017 साल अगाडि नेपालको भूमि खरिद बिक्री गर्न भारतीयहरू स्वतन्त्र थिए। महेन्द्रले कुनै पनि विदेशीलाई नेपालको भूमि खरिद गर्न त्यसपछि रोक लगाएका थिए। त्यस्तैगरी राजा महेन्द्रका राष्ट्रको नाममा सम्बोधन पनि विशेष प्रकारको हुने गर्थ्यो। उनले त्यतिबेला राष्ट्रको नाममा नयाँ वर्षको उपलक्ष्यमा गरेको सम्बोधन यस्तो थियो।
आगे प्यारा प्रजाहरू के यथोचित आज यस नयाँ वर्षको पहिलो शुभ दिनमा सबै देशवासीहरूलाई हर तरहबाट सुख शान्ति लभ्य होस् भन्ने हार्दिक कामना सुनाउन पाउँदा हामीलाई ज्यादै खुसी लागेको छ। यस नववर्ष प्रारम्भमा सबैले आफ्नो दिलबाट व्यक्तिगत तथा वर्गीय स्वार्थ पन्छाई निस्वार्थ देश सेवाको सद्भावना जागृत गराई सत्कार्यमा लाग्न सकुन्, यही हाम्रो आन्तरिक अभिलाषा र कामना छ। जय नेपाल।
त्यस्तै अन्तर्राष्ट्रिय जगतमा नेपाललाई स्थापित गराउन महेन्द्रले खेलेको भूमिकालाई पनि स्मरण नगरिरहन सकिँदैन। संयुक्त राष्ट्रसङ्घको सदस्यता दिलाउनेदेखि लिएर नेपाललाई शान्ति क्षेत्रका रूपमा स्थापित गराउने सोच उनको नै थियो। पञ्चशीलको सिद्धान्तलाई अङ्गीकार गर्दै उनले छिमेकी देशहरूसित दौत्य सम्बन्ध बनाएर त्यसलाई सन्तुलनमा राखेका थिए। नेपाल कसैको अधीनमा नभएको स्वाधीन राष्ट्र हो भन्ने कुरा संसारलाई बुझाउन राजा महेन्द्रले 45 देशसँग राजा महेन्द्रको कूटनीतिक सम्बन्ध स्थापना गरे। त्यस्तै 2012 सालमा नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य पनि बनाए। युरोप, अमेरिका, अफ्रिका र एसियाका धेरै राष्ट्रको भ्रमण गरेर एउटै सन्देश दिए, चीन र भारतका बीचमा हामी छौँ, तर कतै ढल्केका छैनौँ, असंलग्न बसेका छौँ र असंलग्न रहन्छौँ, आफ्नो निर्णय आफै गर्छौँ। यी सबै कुरा भारतलाई मन परेन। त्यसैले राजा महेन्द्रमाथि चौतर्फी रूपमा वैचारिक हमला गराउन थालिएको थियो। राजा महेन्द्रका अरू कार्यहरूमा 2013 सालमा राष्ट्रिय योजना आयोग बनाए। 2014 सालमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान र शाही नेपाल वायुसेवा निगम स्थापना गरे। नेपाल निजामती ऐन ल्याए, प्रहरी ऐन बन्यो, सेनाको मनोबल उठाइयो र राष्ट्रवादको लहर आयो। जातिभेद उन्मूलन गर्न छुवाछुत विरोधी ऐन लिएर आएका थिए। किसानलाई मोहियानी हक दिलाइयो। धर्म, संस्कृति र परम्पराको रक्षा गर्ने अभियान नै चलाइयो। त्यसैगरी राजा महेन्द्रले हस्ताक्षर गर्ने सही यस्तो थियो।